सप्तरीको डाक्नेश्वरी नगरपालिकामा औषधि नै नदिई स्वास्थ्य चौकीहरूबाट भरपाई गराउन खोजिएको विषय बाहिरिएको छ। नगरपालिकाका सह स्वास्थ्य संयोजक महेश पण्डितले औषधि नदिई भरपाई गराउन खोजिएको स्वास्थ्यकर्मीहरूले आरोप लगाएका छन्। भरपाई गर्न नमानेका स्वास्थ्यकर्मीहरूलाई पूर्वाग्रही ढङ्गले नगरपालिकाले सरुवा गरेको भन्दै स्वास्थ्यकर्मी आन्दोलित बनेका छन्। मंगलबार नगरपालिकामा ज्ञापन पत्र बुझाउँदै उनीहरूले यी विषय सार्वजनिक गरेका हुन्। विगत लामो समयदेखि औषधिको चरम अभाव रहे पनि नगरपालिकाले औषधि नदिने गरेको उनीहरूको गुनासो छ। स्वास्थ्य चौकीमा आउने बिरामीहरूलाई औषधि नदिँदा उनीहरू आक्रोशित बन्ने गरेको र त्यसको शिकार आफूहरू हुने गरेको गुनासो कर्मचारीहरूले गरेका छन्। यद्यपि नगरपालिकाहरूसँग पटक पटक औषधि माग गर्दा पनि हालसम्म उपलब्ध नगराएको स्वास्थ्य चौकी तरहीका सिनियर अहेब उमेश शाह बताउँछन्।
आज 6 महिना बितिसक्यो, एउटै औषधि पठाएको छैन। तर बिल भरपाईमा चाहिँ माग फारम गराएर अनि बिल भरपाईमा सही गरिदिए अनि त्यसपछि औषधि आउँछ भनेर स्वास्थ्य शाखाबाट हामीलाई दबाब आउँदाखेरि हामीले यस्तो गर्न सकिँदैन। जबसम्म औषधि दिँदैन तबसम्म हामी बिल भरपाईमा सही गर्दैनौँ। र औषधि नदिकन हामीलाई त्यहाँ काम गर्नलाई धेरै गाह्रो भइरहेछ। पब्लिकबाट गाली सुनिरहेको छु, स्वास्थ्य संस्थामा औषधि छैन, पब्लिकले गाली गरे। कति ठाउँमा गम्हरिया प्रवाहमा पब्लिकले औषधिकै कारण कर्मचारीलाई कुटियो।
उनीहरूले बुझाएको ज्ञापन पत्रमा कर्मचारीको स्तर वृद्धि पनि लेनदेन र पहुँचको आधारमा गरिएको आरोप छ। औषधिको लागि माग फारम लिएर दराजमै थन्क्याउने गरेको आरोप समेत उनीहरूले लगाएका छन्। औषधि नहुँदा पालिकाको गम्हरिया प्रवाह स्वास्थ्य चौकीमा सेवाग्राहीहरूले स्वास्थ्यकर्मीसँग केही दिन अगाडि दुर्व्यवहार नै गरेको स्वास्थ्यकर्मी बताउँछन्। स्थानीय स्वास्थ्य संस्थाहरूमा सामान्यतया अति आवश्यक जीवनजल तथा सिटामोलको समेत चरम अभाव रहेको स्वास्थ्यकर्मी गुनासो गर्छन्। तर जसले औषधि नै नदिई बिना बुझिलिएको भरपाई गर्न तयार भए ती कर्मचारीको भने सरुवा नगरिएको उनीहरू नै बताउँछन्।
सरुवा के छ भने सबैको गरिया छैन सर। हामी 12 जना संस्था 12 जना 9वटा संस्था छन्,
संस्थाको प्रमुखहरूको
प्रमुखको गरिया छ। जसले उहाँहरूको शर्त अनुसार जसले अब तयार भयो होइन, यो शर्त अनुसार यिनीहरू सेफ छ। जो हामी यिनीहरूको शर्तमा हामी जो भनौँ न यिनीहरूको विचारमा हामी सहमत भयौँ, त्यसपछि हामीलाई सरुवा गरेर।
ए औषधिको भरपाई।
मिलेमतोमा गरिएको कर्मचारीको स्तर वृद्धि, पूर्वाग्रहपूर्ण सरुवा बदर तथा औषधिको शीघ्र आपूर्ति गर्नुपर्ने उनीहरूले ज्ञापन पत्रमा माग राखेका छन्। यस्तो नगरिए आफूहरूले थप आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। यता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विजय मण्डलले यी सबै आरोपको खण्डन गरेका छन्।
आरोप लगाउने कुरा मात्रै हो। मलाई लाग्दैन साथीहरूले त्यस्तो किसिमको गर्नुहुन्छ। र यो औषधिको सन्दर्भमा हामीले इबिड गरेर औषधि सप्लाई गर्ने संस्थासँग सम्झौता पनि यसपालिको लागि भइसकेको छ। औषधि केहरू आउने क्रम आइ पनि सकेको छ, आउँदै गरेको सन्दर्भ पनि छ। त्यसले गर्दाखेरि एउटा बौद्धिक सर्कलको मान्छेले, एउटा राष्ट्रसेवक मान्छेले औषधि नलिकन त्यो गराउने कुरा चाहिँ आउँदैन। यो चाहिँ सरासर कपोलकल्पित र निराधार चाहिँ हो।
औषधि जस्तो अति आवश्यक वस्तुको आपूर्तिमा पनि समस्या हुँदा अवश्य पनि स्थानीय मारमा परेका छन्। तर उनीहरूको समस्या समाधान गर्नुको साटो झन गलत प्रवृत्ति मौलाउनु भने पालिकाका लागि निकै लाजमर्दो विषय हो। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।